नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङद्वारा सुर्खेतका कर्मचारीसँग गरे कार्य सम्पादन सम्झौता, कर्णालीलाई 3 वर्षभित्र उज्यालो बनाइने। सुर्खेतमा पछिल्लो एक वर्षमा 110 मानव अधिकार उल्लङ्घनका घटना भएको इन्सेकको ठहर, कुनै पनि घटनाको अभिलेखीकरण हुनुपर्नेमा उपप्रमुख ढकालको जोड। हुम्लाको सदरमुकाम सिमीकोट चालु आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिँदै कर्णाली कोरिडोर अन्तर्गत 123 किलोमिटर सडक निर्माणको काम सम्पन्न। प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया एक हप्तापछि मात्रै आरम्भ हुने, सभामुख र उपसभामुखमा आफ्नो पार्टीको कुनै दाबी नरहेको अध्यक्ष भट्टराईको भनाई। अब खबर विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कर्णालीको राजधानी वीरेन्द्रनगर पुगेर कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। शनिबार प्रदेश कार्यालयसँग कार्य सम्पादन सम्झौता गर्दै घिसिङले प्राधिकरणमा मन लगाएर काम गर्न निर्देशन दिनुभएको हो। वितरण केन्द्रलाई स्रोत साधन सम्पन्न बनाउन बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाउँदै उहाँले वित्तीय अनुशासनमा रहेर कार्यालयको खर्चमा मितव्ययी बन्न, जथाभावी रूपमा सामान खरिद नगर्न केन्द्र, लेखा र स्टोर प्रमुखलाई निर्देशन दिनुभएको हो। कार्य सम्पादन सम्झौतामा विद्युत चुहावट नियन्त्रणलाई उच्च प्राथमिकतामा राखी अङ्कभार 50 राखिएको छ। कार्य सम्पादनमा राखिएका सूचकहरूको वस्तुनिष्ठ मूल्याङ्कन गरी केन्द्र प्रमुखलाई पुरस्कार र दण्ड दिने व्यवस्था गरिएको छ। वितरण केन्द्र प्रमुखसँगको सम्झौतामा विद्युत चुहावट घटाउने, प्रशासनिक खर्च घटाउने, बाँकी बक्यौदा असुल गर्ने, स्तरीय भरपर्दो तथा सुरक्षित विद्युत सेवा प्रदान गर्ने, ग्राहक सेवाको स्तर वृद्धि गर्ने लगायतका कार्य सम्पादन सूचाङ्क निर्धारण गरिएको छ।
देशैभरिको सबैमा चाहिँ विद्युतीकरण गर्ने कार्यक्रम छ। त्यो अन्तर्गत 3 वर्षभित्र सबैलाई पुर्याउने हाम्रो प्लानिङ अन्तर्गत कर्णालीमा पनि कर्णालीको एकदमै ग्रिड पुगेको चाहिँ हाम्रो करिब 27% मात्रै छ ग्रिड पुगेको ठाउँ कर्णाली प्रदेशमा। अब ग्रिड पुगेको त्यति भए पनि अफ ग्रिड जुन छ नि, वैकल्पिक ऊर्जाबाट भएकोहरू पनि धेरै छन्, त्यो हाम्रोमा आएको छैन। अब हामीले चाहिँ ग्रिडबाट जति सम्भव छ, ग्रिडबाट सम्भवै नभएको ठाउँमा चाहिँ वैकल्पिकबाट गरेर सबैले चाहिँ विद्युतको एक्सेस पाउने गरेर 3 वर्षभित्र सबैलाई विद्युतीकरण गर्ने भन्ने कार्ययोजना अन्तर्गत।
घिसिङले विगतका वर्षमा विद्युत प्राधिकरणमा कर्मचारीले वैशाख र जेठमा कोटेसन मार्फत काम गराउने सम्झौता भएकोले छानबिन भइरहेको बताउनुभयो। उहाँले कर्णालीलाई 3 वर्षभित्र उज्यालो पारिने बताउनुभयो। कोहलपुरदेखि सुर्खेत, कालीकोट वा आवश्यकता अनुसार माथिल्लो क्षेत्रसम्म 124 केबी प्रसारण लाइनको टेन्डर आह्वान गर्न लागत मूल्याङ्कन गरिरहेको भन्दै उहाँले प्रसारण लाइन बनेको खण्डमा कर्णालीको विद्युतको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
अहिले कर्णाली प्रदेशको विद्युतीकरण त एउटा पार्ट भयो, विद्युतीकरण भन्दा पनि यसको चाहिँ रिलायबिलिटीको पार्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो 132 केबीको लाइन चाहिँ अहिले हामीले यो सुर्खेतसम्म, कोहलपुरबाट सुर्खेतसम्मको टेन्डर गरेर इभ्यालुएसन भइरहेछ र यसलाई चाहिँ माथि दैलेख कालीकोटसम्मै पुर्याउने हिसाबले जहाँ जहाँसम्म आवश्यक छ 132 केबीको लाइन पनि पुर्याउने हिसाबले अहिले काम भइरहेछ।
कर्णालीका 5 जिल्लामा हालसम्म पनि राष्ट्रिय प्रसारण लाइन पुग्न सकेको छैन। कर्णालीका सल्यान, रुकुम पश्चिम, जाजरकोट, सुर्खेत र दैलेखमा मात्रै लाइन पुगेको छ। साबिक कर्णालीका 5 जिल्लामा नेपाल विद्युत प्राधिकरणले लघु जलविद्युत आयोजना मार्फत बिजुली उत्पादन भइरहेको छ। सुर्खेतमा पछिल्लो एक वर्षको अवधिमा 110 मानव अधिकार उल्लङ्घनका घटना भएका छन्। सन् 2019 को जनवरीदेखि डिसेम्बर 20 सम्मको अवधिमा 110 अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाबाट 117 जना पीडित भएको इन्सेक सुर्खेतले जनाएको छ। शनिबार वीरेन्द्रनगरमा नेपाल मानव अधिकार वर्ष पुस्तक 2020 का लागि सुर्खेतबाट सङ्कलन गरिएका घटना तथा पीडितहरूको सङ्ख्या सार्वजनिक गर्दै यस्तो बताइएको हो। इन्सेकका अनुसार मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा वृद्धि भएको छ। पछिल्लो अवधिमा भएको घटनामध्ये राज्य पक्षबाट 9 जना पीडित भएका छन् भने गैर राज्य पक्षबाट 108 जना पीडित भएको इन्सेक कर्णाली प्रदेश संयोजक नारायण सुवेदीले जानकारी दिनुभयो।
110वटा घटनाहरू छ। 110वटा घटनामा चाहिँ पीडित हुनेको सङ्ख्या 117 जना रहेका छन् र यी घटनाहरूलाई चाहिँ हामीले दुई भागमा विभाजन गरेका छौँ। एउटा गैर राज्य पक्षबाट छ भने एउटा राज्य पक्षबाट छ। गैर राज्य पक्षबाट 102 घटनामा 108 जना पीडित भएका छ भने राज्य पक्षबाट भएको 8वटा घटनामा 9 जना व्यक्तिहरू पीडित भएको हाम्रो अभिलेखमा अभिलेखीकरण गरिएको छ। र गैर राज्य पक्षबाट भएका घटनामा चाहिँ अपहरण 1, गिरफ्तारसँग सम्बन्धित घटनाहरू छैनन्। कुटपिटका घटनाहरू 4वटा घटनाहरू रहेका छन्। बाल अधिकारसँग सम्बन्धित घटनाहरू 8वटा घटना छ। भौतिक संरचना क्षति यो 3वटा भौतिक संरचना क्षतिका घटनाहरू भएको छ। यो भौतिक संरचना क्षति विशेष गरेर प्रतिबन्धित नेत्र विक्रम चन्दका कार्यकर्ताहरूबाट भएका घटनाहरू हुन् सुर्खेतमा। त्यसै गरी अमानवीय व्यवहारका घटनाहरू चाहिँ 2वटा रहेको छ। हत्याका घटनाहरू 6वटा घटना छ।
राज्यद्वारा प्रतिबन्धित क्रियाकलापमा संलग्न भएको आरोपमा 6 जना पुरुष र 1 जना महिला प्रहरीबाट ग्रेप्तार भएको सुवेदीले जानकारी दिनुभयो। त्यस्तै 78 जना महिला गैर राज्य पक्षबाट भएका मानव अधिकार उल्लङ्घनका घटनामा पीडित रहेको संयोजक सुवेदीको भनाइ छ।
र महिला अधिकारका घटनाहरू 78 जना छन्। महिला अधिकारको घटनामा हामीले पारिवारिक हिंसाका घटनाहरू, बलात्कारसँग सम्बन्धित घटनाहरू, त्यसै गरेर कथित बोक्सीको आरोपमा कुटपिट गरेका घटनाहरूलाई चाहिँ हामीले समावेश गरेका छौँ। यस्ता घटनाहरू चाहिँ 78वटा घटनाहरू रहेका छन्। राज्य पक्षबाट भएका घटनाहरूमा चाहिँ गिरफ्तार भएका घटनाहरू 6वटा छ भने कुटपिटका घटनाहरू 2टा छ। राज्य पक्षबाट गिरफ्तार भएको घटनाहरूमा विशेष गरेर हामीले नेत्र विक्रम चन्द विप्लवका कार्यकर्ताहरूलाई पक्राउ पुर्जी बिना गिरफ्तार भएका घटनाहरूलाई समावेश गरेका छौँ भने कुटपिटको घटनामा चाहिँ राज्य पक्ष भन्नाले चाहिँ प्रहरीद्वारा चाहिँ कुटपिट गरेका 2टा घटना हामीले यो वर्ष सुर्खेत जिल्लामा अभिलेखीकरण गरेका छौँ।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले कुनै पनि घटनाको अभिलेखीकरण हुनु न्यायका लागि रक्त सञ्चार भएको भन्दै घटनाको अभिलेखीकरण महत्त्वपूर्ण विषय भएको औँलाउनु भयो। पछिल्लो समय न्यायका लागि सहज भएको उल्लेख गर्दै उहाँले त्यसका लागि घटना हुने बित्तिकै सूचना दिन सबैलाई आग्रह गर्नुभयो।
कुनै पनि घटनाको अभिलेखीकरण हुनु भनेको न्यायको लागि रक्त सञ्चार हुनु हो। जबसम्म घटनाको अभिलेखीकरण गर्न सकिँदैन तबसम्म न्याय पाउने धेरै खाले सम्भावनाहरूबाट वञ्चित हुनुपर्ने हुन्छ। त्यसकारण घटनाको अभिलेखीकरण महत्त्वपूर्ण कुरा हो। अहिले त सजिलो पनि छ न्यायको लागि, होइन? मानवाधिकार उल्लङ्घनका जस्तासुकै घटनाहरू हुन्, सबैभन्दा पहिला चाहिँ घटनाको बारेमा जाहेरी दिनै पर्ने हुन्छ। त्यो नजिकको स्थानीय तह होस् अथवा स्थानीय रूपमा रहेको प्रहरी चौकी होस् अथवा जिल्ला प्रहरी कार्यालय होस् अथवा वकिलको कार्यालय होस्, जिल्ला अदालत होस्, हरेक क्षेत्रमा अथवा यो सम्बन्धी काम गर्ने सामाजिक सङ्घ संस्थाहरूमा होस्, जहाँ भए पनि पहिलो कुरा भनेको समस्या पर्ने बित्तिकै त्यसको बारेमा सूचना दिनु हो र घटना दर्ता गर्नु, यो चाहिँ निकै महत्त्वपूर्ण कुरा रहन्छ र त्यसपछिका अन्य प्रक्रियाहरू सुरु हुन्छन्।
कार्यक्रममा सहभागी सरोकारवालाले भने मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका केही घटनाहरू छुटेको भन्दै छुटेका घटनाहरूलाई समेट्नु पर्नेमा जोड दिएका थिए।
यी घटनाहरू त भए हैन, यो अन्तर्गत चाहिँ जातीय विभेदका घटनाहरू यो पर्छ कि पर्दैन भन्ने हो। यहाँ कुनै पनि छैन हैन, तपाईहरुले निकाल्यो भने कुनै पनि छैन, एउटा पनि छैन हैन। अनि र यो हुँदै गर्दाखेरि म अब तपाईहरुले सायद यहाँभन्दा अझै जातीय विभेदका घटनाहरू धेरै भएको लिस्ट मसँग छ, म अहिले तपाईहरुलाई भन्छु हैन।
मानवाधिकारको जुन उल्लङ्घन भएको अथवा हनन भएको केसमा अपराधै भए पनि प्रहरी वा मानवाधिकार आयोग वा यस्तै इन्सेक्ट यस्तोले उजुरी लिन्छ कि लिँदैन? र यस्तो अवस्थामा विशेष गरी जो राति हुने अपराधहरू अथवा भनौँ एक किसिमले अज्ञात किसिमले जुन थाहै नदिकन गरिने अपराधहरू हो, त्यस्तो केसमा उसले कसरी प्रमाण लिएर आउन सक्छ? त्यस्तो निकायमा के छन् आधारहरू, घटना कसरी दर्ता हुन्छ?
कार्यक्रममा इन्सेक सुर्खेतका अध्यक्ष दुर्गा थापाले घरेलु हिंसा, बोक्सी आरोप, बहुविवाह, बलात्कार र यौन दुर्व्यवहार लगायतका घटनाहरूबाट महिला बढी पीडित भएको जानकारी दिनुभयो। हुम्लाको सदरमुकाम सिमीकोट यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। नेपाली सेनाले कर्णाली कोरिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सल्लीसल्लासम्मको 123 किलोमिटर सडक निर्माणको काम सम्पन्न हुने भएपछि सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिने निश्चित भएको हो। सल्लीसल्लादेखि सिमीकोटसम्मको 50 किलोमिटर सडकको निर्माण भने निजी क्षेत्रले गरिरहेको छ। नेपाली सेनाका सेनानी मिलन कार्कीले सेनाले जिम्मा लिएको सडक खण्डमा अहिलेसम्म 111 किलोमिटर सडकको ट्र्याक निर्माण भइरहेको र बाँकी 12 किलोमिटर ट्र्याक खोल्ने काम भइरहेको जानकारी दिनुभयो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले गरेको स्थलगत निरीक्षणका क्रममा सेनानी कार्कीले उक्त जानकारी गराउनु भएको हो।
अहिलेसम्म 111 किलोमिटर ट्र्याक निर्माण गरिसकेका छौँ र बाँकी रहेको 12 किलोमिटरमा हामीले ट्र्याक निर्माण गर्ने कार्य गरिरहेका छौँ। आर्थिक पक्षमा चाहिँ यसको अनुमानित लागत 2 अरब 84 करोड भए तापनि हामीले गत आर्थिक वर्षसम्म आइपुग्दा 1 अरब 13 करोड खर्च गरिसकेका छौँ भने अहिले चालु आर्थिक वर्षमा चाहिँ 40 करोड विनियोजन भएको छ। र हाम्रो यस आर्थिक वर्षको लक्ष्य भनेको सल्ली सल्लाह हाम्रो अन्तिम बिन्दुसम्म चाहिँ ट्र्याक खोलेर गाडी पुर्याउने सेनाको प्रमुख लक्ष्य रहेको छ।
2056 सालमा शिलान्यास गरिएको यो कोरिडोरको निर्माण 2066 सालसम्म सडक विभाग आफैले गर्ने तयारी गरिरहेको थियो। तर कालीकोट र हुम्लाको अधिकांश भागमा ठुल्ठुला चट्टान र पहराहरूका कारण 2071 चैत 9मा नेपाली सेनाले निर्माणको जिम्मा पाएको थियो। तर अझै पनि निर्माणाधीन सडकको निर्माण धेरै खण्ड सडक विभागले निजी क्षेत्रलाई जिम्मा दिएको छ। जस अन्तर्गत सल्ली सल्लाहदेखि सिमीकोटसम्मको 50 किलोमिटर क्षेत्रको भागमा सडक विभागले 3वटा ठेक्का व्यवस्थापन गरी निजी क्षेत्रलाई जिम्मा दिएको छ। यस क्षेत्रको सिमीकोट खर्पुनाथ खण्डमा स्थानीयको विवादले निर्माण कार्य रोकिएको छ। त्यस्तै निजी क्षेत्रसँग आवश्यक दक्ष जनशक्तिको अभाव हुँदा काम प्रभावित भएको छ, जसबाट सडकको निर्माण कार्यमा भने ढिलाइ हुँदै गएको छ।
सिमीकोटदेखि सल्लीसल्लाहमा लगभग 3टा ठेक्का हामीले व्यवस्थापन गरेछौँ, जसमा चाहिँ के छ भने सिमीकोटदेखि खापुना चाहिँ पहिले पनि यहाँको ड्रिलिप भन्ने संस्थाले जोडिसकेको हो है। र हामी चाहिँ अब त्यही सिमीकोटदेखि खापु जोडिसक्यो र त्यो हाम्रो एलाइनमेन्ट अलिक फरक भएर त्यहाँ विवाद पनि सृजना भएको कन्डिसन छ। र अहिले भन्नुपर्दाखेरि हामीले त्यहाँ खापुनादेखि छारे खण्डमा हाम्रो धेरै 3वटा ठुल्ठुलो भिर परेको छ, जसमा चाहिँ हामीले भिरबाट लगभग लगभग हामीले छिटलिसकेका छौँ। र भन्ने हो भने हाम्रो चाहिँ अस्तिदेखि नै ड्रिल हुँदैछ। कहाँ भने बोक्चेगोडा भन्ने भिगोडा भन्दा लगभग 700 मिटर अगाडि त्यहाँ पनि अहिले ब्लास्टिङको कामको लागि ड्रिलिङ हुँदैछ। सबभन्दा समस्या भनेकै रोड छ सर, ठुलो समस्या भनेको ढुवानी हो सर। प्लेनमा तेलहरू आउँदैन है, हेलिकप्टर रिजर्भ गर्न अलिक गाह्रो छ। अनि खच्चरबाट बोकाए एउटा चाइना, अनि अर्को के छ विकल्प भने चाइनाबाट हामी केरु नाका हुँदै हिल्सामा जान्छौँ, जसको लागि स्वीकृतिमा चाहिँ एकदम नै हाम्रो टाइम जान्छ त्यसमा पनि है।
कर्णाली कोरिडोरको निर्माण तीव्र गतिमा भइरहँदा यस क्षेत्रका स्थानीयहरूमा खुसीसँगै चिन्ता पनि छ। कतिपय ठाउँमा बस्ती मासिने तथा कतिपय ठाउँमा अझै पनि सडक सञ्जाल नपुग्ने लगायतका चिन्ता स्थानीयको छ। सिमीकोट गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष कृष्णबहादुर बोहराले हिल्सा सिमीकोट सडक खण्ड अन्तर्गत सडक विभागले कसैसँग समन्वय नगरी डिपिआर तयार गरेको र स्थानीयको खेतीयोग्य जमिन बस्ती समेत मासिने भएकाले आफूहरू समस्यामा परेको बताउनुभयो।
हिल्सा सिमीकोट सडक आयोजनाले गोप्य र कसैसँग समन्वय नै नगरी तयार गरेको डिपिआर पर्ने स्याम्नेदेखि चिसामूलसम्मको जग्गा पनि यसै वडा नम्बर 5कै बासिन्दाहरूको पर्छ। यो डिपिआर कार्यान्वयनमा आए सिङ्गो गाउँ सडक सञ्जालसँग जोडिनबाट छुट्छ। जनताको माग विपरीत हुन कुनै पनि विकास निर्माणका कामका लागि सिङ्गो वडा नै जस्तो सुकै आन्दोलन गर्न र रगतको मूल्य चुकाउन पछि पर्ने छैन।
निजी क्षेत्रबाट निर्माण भइरहेको कतिपय ठाउँमा चट्टान फोड्न सेनाको सहयोग लिनुपर्ने भएकाले पनि केही ढिलाइ भइरहेको हुम्लाका सांसद छक्कबहादुर लामाले बताउनुभयो। उहाँले निजी क्षेत्रले सेनाको सहयोग लिँदा समय लाग्ने गरेको बताउनुभयो।
तर यो बिचमा चाहिँ हजुरको चाहिँ यो छारे भन्ने ठाउँमा, यो बिगौडा भन्ने ठाउँमा, बक्चे गौडा भन्ने ठाउँ चाहिँ चट्टान पहाडहरू छ नि, हो त्यो चाहिँ प्राइभेटले लिएको छ ठेक्का चाहिँ। तर प्राइभेटले अलिकति आर्मी सञ्चालन गर्न गाह्रो हुँदो रहेछ कि हजुरको, किनभने त्यो हेडक्वार्टर यहाँ टाढा पऱ्यो, सिमीकोटबाट लानुपर्छ त्यो विस्फोटनहरू होइन। त्यसले गर्दाखेरि त्यो चट्टानी भाग चाहिँ बढी छ। अब यदि त्यो चट्टानी भाग चाहिँ प्राइभेटले होल्ड गर्ने हो भनेदेखि यो एक वर्षमा यो सडक पुग्दैन। अब आर्मीले दिने हो भने अलिकति, तर पनि टेन्डर भइसकेको छ, फेरि आर्मीले दिने हो भने त्यो चाहिँ अनि अलिक छिटो आउँछ हजुरको, नत्र भने अब अझै पनि 2 वर्ष जति त कम्तीमा पनि लाग्छ।
विकास तथा प्रविधि समितिका सभापति कल्याणी कुमारी खड्काले भने त्यस क्षेत्रको समस्या पहिचान गरी समाधान गर्नका लागि कर्णाली करिडोरको स्थलगत निरीक्षणका लागि हुम्ला पुगेको बताउनुभयो। उहाँले सडक निर्माणका क्रममा ढुवानीको समस्या, ब्लास्टिङको समस्या तथा स्थानीयको बस्ती प्रभावित हुने लगायतका समस्या रहेको पाइएको बताउनुभयो।
र यहाँहरूको मार्गलाई कसरी समस्या समाधान गर्न सकिन्छ, ढुवानीको समस्या देखियो, ब्लास्टिङको समस्या देखियो, त्यसै गरेर समयमा सम्पन्न नहुने भनेको यहाँहरूको चिन्ता छ। हामीले हाम्रो समितिले पनि त्यही चिन्ता गरेर यहाँ आएको छ। त्यसो हुनाले म यहाँ विश्वस्त दिलाउन चाहन्छु कि हामी समयमै र यहाँको जुन खालको चाहिँ एउटा बस्ती चाहिँ यो चाहिँ बस्ती उठ्ने हो कि भन्ने यहाँहरूको चिन्ता छ, त्यसलाई पनि सम्बोधन हुने हिसाबले हामी पहल गर्नेछौँ।
कर्णाली कोरिडोरको कुल लम्बाइ 682 किलोमिटर छ। यो सडक बाँकेको जमुनाहादेखि सुर्खेत, कालीकोट, हुम्लाको सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ। हिमाली क्षेत्र र जटिल भूभागमा काम गर्नुपर्ने भएकाले सडक निर्माणमा थुप्रै समस्या झेल्नु परेको नेपाली सेना तथा निजी क्षेत्रका निर्माण कम्पनीले बताएका छन्। त्यसैले सिमीकोटदेखि हिल्सासम्म 6वटा ठेक्कामा विभाजन गरी सडक विभागले निर्माण कार्य अगाडि बढाउन लागेको छ।
प्रतिनिधि सभाको रिक्त रहेको सभामुख चयन प्रक्रिया एक हप्तापछि मात्रै आरम्भ हुने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलका नेता देव गुरुङले बताउनु भएको छ। सचेतक गुरुङले 11 गते बस्ने संसद बैठकले सभामुख चयन प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने प्रावधान अनुसार सबै दलहरूसँग सहमति खोज्नुपर्ने भएकाले प्रक्रिया केही ढिला भएको उहाँले बताउनुभयो।
11 गते चाहिँ मिटिङ राखेको छ। अब 11 गतेबाट निर्वाचनको प्रक्रिया सुरु हुन्छ। अब यो चाहिँ अब यो सबैको सहमति खोज्नुपर्छ, किन भन्दाखेरि वैधानिक पाटोलाई पनि हेर्नुपर्छ। वैधानिक पाटोलाई हेर्दाखेरि चाहिँ अब दुईटा फरक फरक दलको चाहिँ सभामुख उपसभामुख हुनुपर्ने प्रावधान छ, दुईटा फरक लिङ्गको हुनुपर्ने भन्ने प्रावधान छ। त्यसको लागि दलहरू बिचमा सहमति खोज्नुपर्ने अवस्था भएको हुनाले चाहिँ थोरै टाइम चाहिँ लिन सक्छ भन्ने अन्दाजले चाहिँ।
यता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले सभामुखमा आफ्नो पार्टीको कुनै दाबी नरहेको बताउनु भएको छ। सुविधाजनक 2/3 सरकारले चाहेको निर्णय गर्न सक्ने भन्दै उहाँले सभामुख र उपसभामुखमा आफ्नो दलको कुनै दाबी नरहने बताउनु भएको हो।
होइन, हाम्रो कुनै त्यस्तो दाबी छैन। यो सरकारको बहुमत प्राप्त, सुविधाजनक बहुमत प्राप्त सरकार भएको हुनाले उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ। होइन, हाम्रो दाबी छैन। अब त्यो कुराकानी भएछ भन्ने बेग्लै कुरा हो। अहिलेसम्म हाम्रो कुनैमा पनि आउँदैन।
निवर्तमान सभामुख कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेपछि उहाँले पदबाट राजीनामा दिनुभएको थियो। महराको राजीनामासँगै सभामुख पद खाली रहेको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङद्वारा सुर्खेतका कर्मचारीसँग गरे कार्य सम्पादन सम्झौता, कर्णालीलाई 3 वर्षभित्र उज्यालो बनाइने। सुर्खेतमा पछिल्लो एक वर्षमा 110 मानव अधिकार उल्लङ्घनका घटना भएको इन्सेकको ठहर, कुनै पनि घटनाको अभिलेखीकरण हुनुपर्नेमा उपप्रमुख ढकालको जोड। हुम्लाको सदरमुकाम सिमीकोट चालु आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिँदै कर्णाली कोरिडोर अन्तर्गत 123 किलोमिटर सडक निर्माणको काम सम्पन्न। प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया एक हप्तापछि मात्रै आरम्भ हुने, सभामुख र उपसभामुखमा आफ्नो पार्टीको कुनै दाबी नरहेको अध्यक्ष भट्टराईको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि khabarsungaba@gmail.com, सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।